ओली लेखक बालेन र सुदन लाई एकैचोटि मुद्दा दर्ता। देशको राजनीतिक परिवेशमा नयाँ शक्ति र पुरानो सत्ताबीचको सङ्घर्ष थप चर्किएको छ। एकातिर नेकपा एमाले निकटतम विद्यार्थी सङ्गठन अखिल अनुराष्ट्र व्यूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दर्ता गरेको छ भने अर्कोतिर ज्यान्जी युवाहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्री रमेश लेखक विरुद्ध मुद्दा दायर गरेका छ। अनुराष्ट्र व्यूले हालै राजधानीमा भएको आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिमा क्षति र हिंसात्मक गतिविधिमा बालेन र सुदनको प्रत्यक्ष भूमिका रहेको दावी गरेको छ। अखिलले बालेन र सुदनमाथि राजनीतिक मर्यादा तोड्ने, सङ्गठनमाथि अभद्र टिप्पणी गर्ने र सार्वजनिक भावनामाथि खेलबाड गर्ने आरोप लगाएको छ। उनीहरूले काठमाडौँ प्रहरी परिसरमा औपचारिक रूपमा उजुरी दर्ता गरेका छन्। त्यसैबेला ज्यान्जी समूहले भने भदौ 23 र 24 गते अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका थिए। आन्दोलन देशव्यापी रूपमा चर्किएपछि भदौ 23 गतेका दिन ज्यान्जी युवाको शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको थियो। त्यस दिन 19 जना देशभक्त युवाको दिवस तरिकाले सरकारले हत्या गरेको थियो। त्यसपछि पुनः भोलिपल्ट आन्दोलन देशभरि चर्कियो र सरकारलाई लखेट्न सफल भयो। ज्यान्जी यस आन्दोलनमा दमन गर्ने गर्न लगाउनेलाई पक्राउ गर्न ज्यान्जीले मुख्य रूपमा ओली लेखकलाई पक्राउ गर्न मुद्दा दायर गरेको छ। यदि 19 जनाको हत्यारालाई पक्राउ नगरे फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। भ्रष्टाचार व्यक्ति र जनविरोध नीतिमा संलग्न भन्दै ओली र लेखकलाई कानुनी कारबाही माग गर्दै ज्यान्जीले भन्छन्, यो आन्दोलन व्यक्तिगत होइन, न्यायका लागि हो। जबसम्म हत्यारा र भ्रष्टाचारी जेल पर्दैन तबसम्म सडकमा हाम्रो आवाज गुन्जिरहन्छ। अब के हेर्न बाँकी छ? न्याय प्रणालीले कसलाई साथ दिन्छ? पुरानो शक्ति कि नयाँ पुस्ताको आवाज?